कार्यक्रम परदेशबाटको साथमा
Himalayan Online Service, your gateway to the information superhighway.
Broadway Overseas Education Services.
Japan सहयात्री नेपाली उत्पादनको अन्तर्राष्ट्रिय प्रवर्धन गर्दै ग्लोबल सपना ग्रुप जापान। विदेशिनुका कारणहरू धेरै छन्, तर उस्तै छ सुख दुःखका कथा। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ कार्यक्रम परदेशबाटको आजको श्रृङ्खलामा। र आज कार्यक्रम परदेशबाटको 12औं श्रृङ्खला हामी अहिले कार्यक्रम परदेशबाट जापानको राजधानी टोकियोबाट सञ्चालन गरिरहेका छौँ।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम परदेशबाटमा। दर्शकवृन्द, अब कार्यक्रमलाई विषयवस्तुमा प्रवेश गराउनुभन्दा पहिले गत हप्ता जापानमा भएको नेपाली कम्युनिटीहरूले गरेका विभिन्न कार्यक्रमहरूको विषयमा हामी यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। गत हप्ता जापानको राजधानीमा एक साहित्यिक कार्यक्रम सम्पन्न भयो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास जापानले आयोजना गरेको उक्त कार्यक्रममा स्रष्टाहरूले विभिन्न विधाका सृजना वाचन गरेका थिए। नेपाली साहित्य, कला र संस्कृतिलाई माया गर्नेहरूले सात समुद्र पारी रहे पनि आफ्नो कला र संस्कृतिलाई जोगाइराख्न पर्छ भन्ने सन्देश अनेसासले दिएको छ।
सुकुमारी कोमल हेरौँ छोएर कतै दाग लाग्ला।
यस्तै गत हप्ता आइतबार नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति जापानको आयोजनामा नेपालको वर्तमान राजनीति र संविधान निर्माण चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा आयोजना गरिएको उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री देउवाले दोस्रो संविधान सफल भएरै छाड्ने र नयाँ संविधान जारी गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरे। संस्थाका अध्यक्ष नारायण सुवेदीको अध्यक्षतामा भएको उक्त भेटघाट कार्यक्रममा उपस्थितहरूले संविधानका बारेमा जिज्ञासा राखेका थिए। दर्शकवृन्द, अब लागौँ कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। आज हामीले कार्यक्रम परदेशबाटमा अलिकति फरक ढङ्गले प्रस्तुत हुन गइरहेका छौँ र आजको विषय नेपाल र नेपालीलाई मन पराउने जापानी नागरिकहरूको बारेमा रहेको छ। हुन पनि दर्शकवृन्द, हाम्रो नेपाल, हाम्रो प्रकृति र हाम्रो सांस्कृतिक सम्पदाहरूलाई माया गर्ने विदेशी नागरिकहरू धेरै छन्, विश्वभरि छरिएर रहेका छन्। र आजको श्रृङ्खलामा हामीले हाम्रो नेपाल र हामी नेपालीहरूलाई र हाम्रो संस्कृति र परम्परालाई माया गर्ने दुई जापानी नागरिकको बारेमा कार्यक्रम निर्माण गरेका छौँ र जुन अब यहाँहरूमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। विश्वकै प्रकृति प्रेमीहरूलाई आफ्नो प्राकृतिक सुन्दरताले मन्त्रमुग्ध पार्न सक्ने हाम्रो नेपाल, प्राकृतिक सुन्दरताले भरिपूर्ण अनि विश्वकै एक रोमाञ्चकारी पर्यटकीय गन्तव्य स्थल हाम्रो नेपाल। हाम्रो नेपाल र हाम्रो प्रकृतिसँग मितेरी लगाएकाहरू पटक पटक नेपालको भ्रमण गरिरहन्छन् संसारभरबाट नेपाल गएर। हुन पनि हामीलाई प्रकृतिले के नै दिएको छैन र सर्वोच्च शिखर सगरमाथा लगायतका अरू थुप्रै हिम श्रृङ्खलाहरू, शान्तिका अग्रदूत गौतम बुद्ध अनि उनको जन्मस्थान लुम्बिनी, शान्त र हरियाली पहाडी भेग, ताल तलैया, धार्मिक तथा ऐतिहासिक सम्पदाहरू आदि हाम्रा गौरव हुन्, हाम्रा पहिचान हुन् अनि हाम्रा शान हुन्। र आजको प्रसङ्ग हो नेपाल र नेपालीलाई माया गर्ने र जापानका नेपालीहरूको सुख दुःखमा साथ दिने यी दुई जापानी नागरिकहरू हिरोआकी कोबायासी र कियोहिको मोचिजुकीको। हुन त विश्वकै बढी उमेर अर्थात् बुढ्यौली अवस्थामा नेपालको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर विश्व रेकर्ड कायम गराएका जापानी नागरिक युइचिरो मिउरा र सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो महिला जुङ्को ताबे, यी अर्का दुई जापानी नागरिकहरूले नेपाललाई विश्वमै चिनाउन ठूलो योगदान पुर्याएका छन् विश्व रेकर्ड कायम गर्दै। यी जापानी नागरिक 65 वर्षीय हिरोआकी कोबायासी हुन्। जापानको राजधानी टोकियोमा बस्छन् अनि उनको पेसा हो डाक्टरी, अर्थात् उनी दन्त चिकित्सक हुन्। 17 वर्ष अगाडि एकजना पाइलट साथीको माध्यमबाट नेपाल घुम्न पुगेका उनी नेपालीहरूको रहनसहन, सांस्कृतिक र प्राकृतिक सौन्दर्यतामा लट्ठ बन्न पुगे। पहिलो भ्रमणमै नेपालको गाउँ गाउँसम्म पुगेर घुम्न भ्याएका उनको मनमा नेपालको प्राकृतिक सौन्दर्यताले यसरी डेरा जमायो कि दोहोर्याई तेहोर्याई उनी नेपाल नगई बस्नै सकेनन्। उनको त्यही भ्रमणले गर्दा अहिले जापानवासी नेपालीहरूले जापानमा एउटा सहयोगी अभिभावक पाएको छ। उनको नेपाल भ्रमणको पहिलो अनुभव कस्तो थियो त?
やっぱり 今僕は65 なんですけどね、僕らが育った日本に、結構近い雰囲気がネパールにあったのでね。
म अहिले 65 वर्षको भएँ। म नेपाल गएको 1997 सालमा हो। नेपाल जाँदाखेरि मैले कस्तो खालको कुरालाई अनुभव गरेँ भने, मैले जापानमा मेरो बाल्यकाल जुन खालको वातावरणमा बिताएँ, मैले नेपाल जाँदाखेरि त्यस्तै खालको चाहिँ इन्भाइरोमेन्ट पाएँ र मेरा उमेरका मानिसहरूले पनि नेपाल गए भने ती कुराको महसुस गर्न सक्छन्, किनकि हामी जन्मिँदाखेरिको जापान त्यति विकसित थिएन र हामीले पनि हाम्रो बाल्यकालमा कहिलेकाहीँ लोड सेडिङको अनुभव गरेका थियौँ र लोड सेडिङमा बस्नु पर्दाखेरि या अन्धकारको एउटा जीवनशैली बिताउँदाखेरिको अनुभव कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पनि मेरो बाल्यकालमा एकचोटि अनुभव गरेको छु र त्यो कुरा चाहिँ मैले नेपाल गएर अनुभव गरेँ।
だから、その頃行った日 本人もみん なやっぱりなんていうのかな、自分たちがこう育った 時代の、雰囲気がネパールにも当然残ってたんでね。若い人はそういうふうには感じ なかったんですけど、僕らの年代だと、そのネパールっていうのはやっぱりそう いう雰囲気があったっていうのはすごく、驚 いたのと嬉 しかったっていうのがある。ネパールはだからさっき言ったようにやっぱり行くとすごく今東京にはない、まあ日本 ってやっぱそうですけどね、東京にはない落ち着 いた雰囲気とか、それからね、やっぱり一定今も話したように電気がね、停電が多いっていうことは 逆に僕 ら日本人が行くと、その 停 電の生活なんていう のはまず、ま あちっちゃい頃はあったんですけどね、今 停電の生 活なんかしたことがない。電気がなくて大丈夫なのかなっていう雰囲気も、気持ちもあったんですけど、逆に、
मलाई नेपालको हिमाल चाहिँ अत्यन्तै उत्कृष्ट लाग्यो।
まずね、その山はとにかく素晴らしい。
सबैभन्दा पहिला नेपालको पोखरामा प्लेनबाट ओर्लिएर माछा पुच्छ्रे हिमाल देख्दा चाहिँ मलाई आश्चर्य नै लाग्यो।
一番最初に見たのが、一番び っくりしたのは、ポ カラの飛行場に降りた 時にマチャプチャレが見えて、普通、富士山は例えばこのぐらいにしか 見えないのに、その2倍も 3倍も上にこう、マチャプチャレが見える。
आफैतिर ढल्किए जस्तो र म आफैलाई चाहिँ त्यो हिमालले स्वागत गरे जस्तो त्यो क्षण म कहिले पनि बिर्सन सक्दिनँ।
昔、シェーンっていう映画があったんですけどね、それ で、シェーン come back っていう、その最後の ラストシーンに大きく後ろに山が 見えてたんですけど、そんな感じの、なんて いうのかな、雄大さ っていうのかな。
हामी यहाँ जापानको सबैभन्दा अग्लो हिमाल फुजी हिमाल भन्ने छ। हामी त्यसलाई चाहिँ एकदमै ठुलो हिमाल भनेर सोच्छौँ, तर नेपाल जाँदाखेरि त त्यस्ता हिमाल त कति रहेछन् कति रहेछन्।
それは非常に感 激しましたね。別にね、何か をしてあげたい とか、なんていうのかな、そういう気持ちじゃなくて、自分も一緒に楽しみたいので、自分も一緒に楽しみたいから、じゃあ一緒になって、何かしようっていうのが一番大きな 自分の気 持ちですね。
त्यो कुराले चाहिँ हामी जापानीहरूलाई चाहिँ आश्चर्यचकित बनाउँछ। म पनि त्यही कुराले अत्यन्तै चकित खाएँ, अत्यन्तै आश्चर्य लाग्यो मलाई चाहिँ। त्यो बेलाको मेरो एउटा अनुभव चाहिँ यस्तो नै थियो।
あの、
जापानवासी नेपालीहरूको आत्मीय र सहयोगी साथी कोबायासी नेपाल र नेपाली नागरिकहरूलाई असाध्यै मन पराउँछन्। नेपालको संस्कृतिसँग त उनी यति आकर्षित छन् कि नेपालमै गएर नेपाली परम्परा अनुसार आफ्नो जीवन सङ्गिनीसँग फेरि एकपल्ट विवाह समेत गरिसकेका छन्। जापानमा नेपाली समुदायले गर्ने हरेक कार्यक्रमहरूलाई कसरी व्यवस्थित गर्ने, जापान सरकारको अनुमति लिन पर्ने अवस्था आएमा कसरी डिल गर्ने अनि जापानीहरूलाई नेपालको बारेमा जानकारी दिई नेपाल भ्रमण गर्नको लागि प्रेरित गराउने सम्मको भूमिका निर्वाह गरिरहेका छन्। उनले आफ्नो नाम समेत नेपालीमा राखेका छन्। टासी जाङ्बु शेर्पा भनेर उनलाई बोलाउँदा उनी निकै खुसी हुन्छन्। 10 वर्षपछि नेपालमा धेरै समय बिताउने उनको चाहना छ।
誰かのために何かをするとかそういうことじゃなくて、やっぱり自分が楽しいから、だったら自分も 一緒にそこの中に入って、一緒に楽しん じゃうと。
म जब नेपालबाट फर्किएँ त्यसपछि चाहिँ मलाई झन् नेपालको माया लाग्न थाल्यो।
そういう、それか らネパール人もみんな友達として付き 合ってるので、なんていうのかな、会社の 人とか、学 校 の人とかそうじゃなくて、みんなもう友達 っていう感じ でいつも付き合ってて、そのたんびにその お祭り の 話聞いてね、じゃあみんなネパール人だけじゃなくてね、僕もそこに入り 込んで一緒に楽しもうっていう、気持ちで 始めて、今も その気持ちでい ますけどね。
अनि त्यसपछि मलाई नेपालीहरूसँग चाहिँ अझै बढी घुलमिल हुन मन लाग्यो, एकदमै साथी बनाउन मन लाग्ने, नजिक हुन मन लाग्ने, नेपाली खानाहरू खान जान मन लाग्ने, नेपाली संस्कृतिहरू हेर्न जान मन लाग्ने हुन थाल्यो। र त्यस सिलसिलामा मैले चाहिँ जापानमा नेपालीहरूले गर्ने कार्यक्रमहरूको लागि सहयोग गर्न थालेको हुँ।
まずやっぱり ね、まず日本人が感じることはどうしても時間ですよね。
जापानमा हुने नेपाली कम्युनिटीका कार्यक्रमहरूमा मैले जनाउने सहभागिता तथा सहयोगहरू चाहिँ कसैले मलाई सहयोग गरिदिनुहोस् न या कसैले चाहिँ मलाई सहयोग गरिदिए हुन्थ्यो भनेर मैले गरेको होइन।
これ ばっかしはね、もう最初はす ごく自分でも、時間の そのズレっていうのかな、なか なか理解でき なかったんだけど、もう今はもうそんなことは当たり前なん だけど、逆に日本に住んでるネパール 人もみんな ずっとそのままじゃ困るし、会社に行ったり何かしてるのでね、極力その時 間のことも、一生懸命日 本に合わせ るんだと 思っています、それは。
मलाई नेपालसँग किन किन धेरै नजिक किन मन लाग्छ, नेपालीहरूलाई सहयोग गरौँ गरौँ चाहिँ मलाई भित्री मनदेखि नै मन लाग्ने भएर मैले नेपालीहरूले अर्गनाइज गर्ने प्रोग्रामहरूमा जाँदा म त्यस्तो खालको आफूले सक्ने सहयोगहरू गर्छु।
日本にいるネパール人もだんだんだんだんそうなってきてるし、そう しなきゃいけない。
जापानमा चाहिँ बिहे गर्न लाग्ने समय भनेको बढीमा 2 घन्टा हो।
それから日本だけじゃなくて、今NRA の人たち のいろいろ知ってるんですけども、やっぱし海外に出てそこで仕 事をするということは、ネパール 風な考えでは多分 通らないと 思うんですね。
मैले नेपालमा गएर मेरो आफ्नै जापानी श्रीमतीसँग चाहिँ नेपालको संस्कृति अनुसार परम्परा अनुसार बिहे गर्दा पनि एक दिन पुरै लागेको थियो। अझै अर्को मलाई अचम्म लागेको कुरा त नेपालमा त एउटा बिहे गर्नलाई 2 देखि 3 दिनसम्म पनि लाग्दो रहेछ।
で、僕がいつも思 うのは、海外でいろんな経験したネパー ル人も、やっぱりいつかネパールに帰 って、 その 知識を自分の国で、やってほしいと思います。
3 दिनसम्म लाग्ने बिहे पनि हुन्छ भनेर सुन्दा त मलाई त एकदमै अचम्म नै लाग्यो।
そのままその海外に残っちゃうんじゃなくて、
उनी जापानमा नेपाली समुदायले नेपाल चिनाउने कार्यक्रम आयोजना गर्दा नेपाली पोसाकमा टाँठिएर सहभागी हुन्छन्। हँसिलो मुहारका साथ नेपाली ढाका टोपी लगाउँदा आफूलाई साँच्चीकै नेपाली टासी जाङ्बु शेर्पा नै हो कि भन्ने महसुस समेत गर्छन्। सबै नेपालीहरूसँग नजिक हुन्छन्, नेपाली स्वादका पारखी हुन्, तर उनको एउटा सानो गुनासो भने नेपालीहरूसँग रहेको छ। भन्छन् नेपालीहरूले समयलाई अलि बुझ्न सकेका छैनन्।
海外に 残っちゃうんじゃなくて、ネパールに帰って、例えば政治を動かすとかですね、それから何かいろんな知識をですね、子供たち、若 者に、教えてやっていくような
मेरो अहिले फेसबुकमा 600 जना त नेपाली साथीहरू नै हुनुहुन्छ। सबैजना एकदमै सहयोगी रमाइला हुनुहुन्छ। मलाई पनि नेपालीहरूसँग भेट्ने, नेपालीहरूसँग गफ गर्ने अनि नेपालीहरूसँग बसेर नेपाली खाँदा खाँदै गफ गर्दा साह्रै आनन्द लाग्छ, एकदमै खुसी हुन्छु।
雰囲気を ね、作ってほしいというの はやっぱり一番今感じますけど、あの山の中にや っぱり人間が生 活してる。
जापानका नेपालीहरू एकदमै एक्टिभ पनि हुनुहुन्छ।
トレッキン グの途中で も会うやっぱ人たちやね、もう本当に大きな荷 物を背負って、山 道を歩いて、
विभिन्न खालको कार्यक्रमहरूमा सहभागिता भएर मैले जस्ता खालको सहयोगहरू गर्ने गर्छु। त्यो बेलामा उहाँहरूबाट जुन प्रकारको एउटा सहयोग पाउँछु, उहाँहरूबाट जुन प्रकारको एउटा साथ पाउँछु, त्यसले चाहिँ मलाई एकदमै आकर्षित गरेको छ।
とてもとても日本人 にはできないようなことを、まあそこがそう いう生活 かもしれないんですけど、とにかく、まあ 働くときはうんと働いて、遊ぶときは うんと遊ぶん だなっていう、そう いうのがちょっと日 本にはないのかな。
तर मेरो एउटा के गुनासो छ भने नेपाली साथीहरूले अझै समयलाई बुझ्न सक्नु भएको छैन कि जस्तो लाग्छ। जस्तो हामी जापानमा चाहिँ 11 बजे भेट्ने या 11 बजे भित्रमा यो काम सकाउने भन्यौँ भने हामी जसरी पनि गर्छौँ हामी जापानीहरू।
日本は働くだ け働い て、あ と疲れた時 はもう寝て休んでるっていう感じの 人 が多いですからね。
तर नेपालमा चाहिँ अब त्यो पहिलेदेखि नेपालकै केही संस्कार होला, केही परम्परा होला, त्यो चाहिँ मैले अलिक बुझ्न सकेको छैन।
そ ういう意味ではネパー ル人、よ くネパ ールは365 日 お祭りの国だという聞くんですけども、あのエ ネル ギッシュに は本 当に感 心します。
आजकल त म पनि अलिअलि नेपालीहरू जस्तै हुन लागेको छु। कहिलेकाहीँ उहाँहरूले बोलाउँदाखेरि पनि अलिकति ढिलो पुग्ने त्यस्तो खालको चाहिँ भइरहेको छ। म आफैलाई अचम्म लाग्छ। 11 पटक नेपाल गइसकेका उनले नेपालका केही विद्यालयहरूलाई सहयोग समेत गरेका छन्। कार्यक्रम परदेशबाट सँगको कुराकानीमा हाम्रो एउटा जिज्ञासामा नेपाललाई विकासको बाटोमा यसरी डोर्याउन सकिन्छ भन्ने कुरालाई केही तथ्यसहित प्रष्ट पारिदिए।
例えば日本で結婚式やってもですね、せいぜい2時間か3 時間かかるんですけど、ネパールでネパール 式結婚式を経験した時には、
नेपालको विकास गर्न त एकदमै सजिलै विकसित हुन्छ जस्तो लाग्छ। नेपालमा धेरै कुराहरू छ विश्वमा कहीँ नभएको कुरा, जस्तो कि नेपालमा त्यत्रो धेरै धेरै हिमालहरू छ, त्यति ठुला ठुला अग्ला अग्ला हिमालहरू छन्, त्यस्तो प्राकृतिक सुन्दरता छ।
朝から ここまでやっ て、それでもこれはまだ短いんだよ。本当は 3日も4日も か かるんだよと いうのを 聞いて、えーと思って、それが、でもやっぱし、
त्यही प्राकृतिक सुन्दरताबाट पनि नेपालले राम्रा राम्रा योजनाहरू ल्याएर विदेशीहरूलाई आकर्षित गर्न सक्यो भने नेपाल त त्यतिकै विकास हुन्छ।
僕とし てはね、やっぱりそれはす ごくいいなっていう、なんてい うのかな、仕事だ けをアクセント するんじゃなくて、遊ぶ とき、そ れか らお 祝いのとき、お祭りのときは、やっぱり一生懸命、そ れに力を注ぐ っていうん ですかね。
र अर्को कुरो मलाई के लाग्छ भने म जापानमा हुने जस्तो यो एनआरएनहरूको कार्यक्रममाहरू पनि जान्छु। म मेरो अब पुराना एनआरएन साथीहरू पनि धेरै हुनुहुन्छ।
何も気に しないでやるっていう のはすごく、羨ましいネパールですね、ネパールの人はね。
म चाहिँ उहाँहरूलाई के एउटा सल्लाह दिन्छु भने विदेशमा गएका नेपालीहरूले चाहे जापानमा आउनुहोस् या अरू विश्वको कुनै कन्ट्रीमा जानुहोस्, विदेशमै जिन्दगी नबिताइकन त्यहाँ सिकेको ज्ञान, गुण र बटुलेको अनुभवलाई नेपालमै गएर प्रयोगमा ल्याउनुपर्छ।
今僕 65 年で今これの仕事してま すけど、一応目標は75になったら、半年、1 年の半分はネパールで暮らしたい なと思ってるんですね。
यो गर्न सकेमा नेपालको विकास छिट्टै सम्भव छ।
で、今、ネパール にもそれこそ、息子同 様、それからその家族、孫 同様のシェルパ ー がいます のでね。
तर नेपालमा भएकाहरूले चाहिँ नेपालको विकास गर्न सकिहाल्छन् जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ चाहिँ इन्भाइरोमेन्ट नै छैन। जहिले पनि बन्द हडताल, पोलिटिकल सिचुएसन, एउटा राजनीतिक इन्भाइरोमेन्ट चाहिँ राम्रो नभएसम्म देशले विकासको बाटोमा चाहिँ आफ्नो पाइला अगाडि बढाउन सक्दैन भन्ने मलाई लाग्छ।
僕は行くと必ずそこへ泊まって、みんなと一緒に遊んだり、トレーニングしたりするんですけどね。半年ネパールで 過ごして、あと 半分日本で過ごして、
नेपालीहरू त्यस्ता मेहनती छन्, त्यस्तो मेहनती देखेँ मैले।
動けるうちは何か ネパール をしてみたいなっていうのが今の希望です。
म ट्रेकिङमा जाँदा त्यति गाह्रो पहाडी बाटोमा त्यति ठुलो भारी बोकेर हिँडेको देख्दा यो काम हामी जापानीहरूको लागि त असम्भव नै छ भन्ने मैले महसुस गरेँ।
はい、そ の家族から、タ シザブシェルパという名前を もらいました。
उनी हुन् 50 वर्षीय कियोहिको मोचिजुकी, जापानका नेपाली समुदायको लागि अर्का महत्त्वपूर्ण व्यक्ति। नेपाली चेली शोभा खड्कासँग वैवाहिक सम्बन्ध गाँसेका उनी जापानका नेपालीहरूको भिनाजु समेत हुन्। सबैले भिनाजु भनेर बोलाउँदा उनी निकै खुसी हुन्छन्। नेपालको ज्वाइँ समेत रहेका उनी व्यस्तताका कारण नेपाल भने एकपल्ट भन्दा जान सकेका छैनन्। तर जापानमा आयोजना हुने नेपाली समुदायको हरेक कार्यक्रमहरूमा उनको उपस्थिति भने बलियो रूपमा हुने गर्दछ। उनी जहाँ पनि पुग्छन् नेपाल र नेपालीलाई सहयोग गर्न भनेर। 10 वर्ष अगाडिदेखि जापानको नेपाली समुदायसँग नजिकिएका उनी निस्वार्थ भावनाले नेपालीहरूलाई सहयोग गरिरहेका छन्। उनको नजरमा जापानका नेपालीहरू कस्ता रहेका छन् त?
そうですね。
10 वर्ष अगाडि साथीको माध्यमबाट नेपालीहरूसँग नजिक भएँ र मेरो पहिलो नेपालीहरूप्रतिको इम्प्रेसन भनेको इमान्दार र विश्वासिला नै हो।
最初にあったfirst impression は、非常に 真面目で、勤勉で、非常に信頼で きる方が、だったわけですね。ネパ ールの人への感謝、そ ういう気持ちで やってます。
हुन पनि नेपालीहरू एकदमै विश्वासिलो र एकदमै इमान्दार र मेहनती हुन्छन्।
ネパールの人 たちに今まで、非常に助けてもらって、私は 日本人として、非常に信頼 をしてもらい、で、逆に私も信頼をし、そしてそういう絆 を築いてきた、
नेपाल र नेपाली मलाई एकदमै मनपर्छ र मैले पहिलोपल्ट जो नेपालीहरूलाई भेटेँ त्यो पहिलो इम्प्रेसनले नै मलाई मनपर्ने कारण बन्न पुग्यो। अहिलेसम्म मैले जे जस्तो सकेको सहयोग गरिरहेको छु त्यो सबै नेपाल र नेपालीहरूलाई गरिरहेको छु र म बाँचुन्जेलसम्म पनि गरिरहने छु, किनकि यो मेरो जिम्मेवारी पनि हो अनि म नेपालको ज्वाइँ पनि हुँ।
そうい った中から、非常に、なんて言うんですかね、助けてほし いと言われれば、そういうसंस्था、グループに関係なく、でき ることをお手伝いすると、そういうことですね。はい。
नेपाली समुदायले गर्ने जुनसुकै कार्यक्रमहरूलाई वैधानिक र कानुन सम्मत सञ्चालन गर्ने कार्यमा होस् या त्यो कार्यक्रमलाई जापानी समुदायसम्म पुर्याउने कार्यमा यी मोचिजुकीको निकै ठुलो योगदान रहेको छ। यहाँसम्म कि उनी जापानको पुरानो नेपाली संस्था थकाली सेवा समितिको मानार्थ सदस्य समेत भएर नेपाली समुदायलाई सहयोग गरिरहेका छन्। आफ्नो क्षमताले भ्याएसम्म र बाँचुन्जेल नेपाल र नेपालीलाई सहयोग गरिरहने उनको चाहना छ।
やはり最初に会ったネパールの人たち、非 常によくしてもらっ た、そういう感謝の心、
आजकल नेपालीहरूको विदेशिने क्रम अलि धेरै बढेको जस्तो मलाई लाग्छ र विदेशिने क्रममा जापानलाई मन पराइदिनु भएर यहाँ आउनुभएका नेपालीहरूको लागि दिल खोलेर म आफूले सक्ने सहयोग गर्न चाहन्छु र बाँचुन्जेलसम्म मैले गर्न सक्ने सहयोग चाहिँ मा कुनै पनि कमी नआओस् भन्ने नै छ।
そういった中 からも非常にいいことだと思います。はい。そうですね、留学、そして出稼ぎと、様 々な形で、皆さんネ パールからいろいろ な 国に行かれると思うんですが、日 本を選んでいただい てありがとうと、そう いう気持ちですね。
र नेपालीहरूसँग सधैँ अब हुने कार्यक्रमहरूमा जाने, नेपालीहरूको अब विभिन्न कार्यक्रमहरूमा सहयोग गर्ने, नेपालीहरूले बनाएको खानाहरू खाने, नेपालको चाहिँ कल्चरहरू हेर्ने मलाई एकदमै मनपर्छ।
はい。 そのために、少しでも、日 本に来てよかったと、思っ てもらえるように、少しでもお 役に立てたかな と思ってます。
नेपाल जाँदाखेरि पनि मैले चाहिँ नेपालको विभिन्न कल्चरहरू हेरेँ।
今までいろいろな お手伝いをしてきて、これからも、できうる限り、していきたいと思います。
नेपाली परम्परा अनुसार नै मैले नेपालीसँग बिहा पनि गरेँ। त्यो भएर पनि अब नेपालीहरू चाहिँ मेरो आफ्नै फ्यामिलीको मान्छे हो भन्ने चाहिँ मलाई भित्री मनमा चाहिँ त्यस्तो खालको फिल हुन्छ, त्यस्तो अनुभव गर्छु।
で、多 分死ぬまで、ネ パールの方たちとはお 付き合いをしていきますし、妻もネパール 人ですし、それは変わらない と思います。
त्यही भएर नै म आफूले सक्ने सहयोगहरू सधैँभरि गर्छु। नेपाली भन्ने बित्तिकै उनको मनमा एक प्रकारको आत्मीय भावनाको तरङ्ग पैदा हुने गर्छ। नेपाली संस्कार र परम्पराप्रति निकै रुचि राख्ने उनी यति शालीन र नम्र छन् कि जापानवासी नेपालीहरू छिट्टै उनीसँग घुलमिल भइहाल्छन्। यो प्रवासी भूमि, त्यसमा पनि जापान, जहाँ भाषिक, सामाजिक अनि सांस्कृतिक विविधताका कारण नेपालीहरूले धेरै सङ्घर्ष गर्नुपर्छ। यस्तो ठाउँमा कियोहिको मोचिजुकी र हिरोआकी कोबायासी जस्ता नेपाल र नेपाली भनेपछि हुरुक्कै हुने व्यक्तिलाई हामीले हाम्रो साथमा पाउनु भाग्यकै कुरा हो। जापानवासी नेपालीहरूले उनीहरूको उपस्थितिलाई कसरी लिएका छन् त?
गौतम बुद्ध नेपालमा जन्मिएको भन्ने एउटा शान्ति र्याली जापानको एउटा मुटु सहरमा रहेको सिबिया भन्ने ठाउँमा र्याली हुँदैछ। त्यो हाम्रो दुईवटा संस्था जापानमा क्रियाशील संस्था, हाम्रो भाइहरूको संस्था हो जुन हाम्रै मेम्बरहरू पनि त्यहाँ आबद्ध हुनुहुन्छ, we for all र नेपाल जापान युथ क्लब भन्ने त्यो दुईजना संस्थाले आयोजना गरे तापनि त्यसको पछाडि जुन यहाँ वैधानिक रूपमा एउटा चाहिँ अथोरिटी लिने भनौँ अथवा अनुमति लिने पत्र लिएर बाटोको अनुमति पत्र लिनेदेखि लिएर तपाईँको त्यहाँको प्रहरीहरूसँग लिने अनुमति पत्रहरू त्यो सबै हाम्रो मोचिजुकीज्यूले नै गर्नुभएको छ। त्यो मलाई थाहा भएअनुसार, किन भन्दा पोहोर साल पनि उहाँले त्यो बेलामा सबै कुरा मलाई बताउनु भएको थियो, किनभने त्यो कार्यक्रम गर्नु अघि नै मसँग पनि सानो मिटिङ पनि भएको थियो, त्यो हिसाबले पनि मलाई थाहा छ।
कोबायासी सान, मोचिजुकी सान उहाँहरू चाहिँ हाम्रो समितिमा पनि धेरै हामीले नबुझेको कुराहरू पनि बुझाएर उहाँहरूले हामीसँग धेरै साथ दिनुभएको छ। त्यस कारण हामी पनि अघि बढ्न सकिरहेको छ अहिलेसम्म। र उहाँहरू हाम्रो महत्त्वपूर्ण जापानिज भए तापनि नेपालीहरूको लागि चाहिँ सम्झेर, बरु नेपालीले बरु त्यति उ गर्दैन होला विदेशमा आएपछि, नेपाल भए गर्छ होला। अहिले यहाँ चाहिँ उहाँहरूले चाहिँ यति मरिमेटी चाहिँ गरिदिनु भएको छ।
उहाँसँग मेरो भेटघाट भएको चाहिँ आजभन्दा 10 वर्ष पहिला हो होइन। उहाँ मलाई भेट्नुभन्दा पहिला पनि अब नेपाली साथीभाइहरूसँग बढी चाहिँ हेलमेल भएको कारणले मलाई नेपाली साथीहरूबाट नै म उहाँसँग परिचित भएको। त्यसपछि उहाँ र मेरो अब वैवाहिक जीवन भयो होइन। त्यसपछि पनि उहाँले चाहिँ अहिलेसम्म अब उसमा चाहिँ उहाँको नेपालीप्रति जति छ नि माया अथवा आफूले गर्न सक्नुहुने अब आफूले आफ्नो सहयोगहरू चाहिँ गर्दै आउनुभएको छ होइन। र अझ पनि अब आउने दिनहरूमा पनि गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, आजको लागि कार्यक्रम परदेशबाटको निर्धारित समयले नेटो काटिसकेको छ। आजको प्रस्तुति यहाँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला भन्ने हामीले आशा राखेका छौँ र आजको प्रस्तुति हाम्रो लागि पनि फरक प्रस्तुति हो। यो प्रवासी भूमिमा एउटा फरक खालको संस्कृति, फरक खालको परम्परा, फरक खालको वातावरण रहेको यो जापानमा यसरी नेपाल र नेपालीहरूलाई माया गर्ने, नेपाल र नेपालीहरूको सुख दुःखमा साथ दिने यस्ता जापानी नागरिकहरू पाउनु हाम्रो समाजको लागि पक्कै पनि राम्रो कुरा हो भन्ने हामीलाई लाग्छ। आगामी श्रृङ्खलाहरूमा पनि हामी यस्तै विभिन्न विषयवस्तुहरूको सङ्गालोसहित कार्यक्रम परदेशबाटको जापान र नेपाल युनिट यहाँहरूमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छ। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।